नीति तथा कार्यक्रममा नयाँ कुरा छैन, यो पुरानै कुरा दोहोऱ्याएको छ। जस्तो केपी ओलीजी पहिलो पटक प्रधानमन्त्री हुनुभएको बेला 72 सालमा ट्विन हटाउने भनेर उल्लेख थियो, निर्णय पहिलो मन्त्री परिषदको निर्णय थियो त्यो। अब अहिले कति उहाँ तेस्रो चौथो कति पटक प्रधानमन्त्री हुनुभयो, 10 वर्षपछि आएर ट्विन हटाउने भनेर लेखिएको छ। भनेपछि पहिला चाहिँ उहाँले निर्णय गर्नुभएको किन कार्यान्वयन भएन? त्यत्रो पटक दोहोऱ्याइ तेह्रै प्रधानमन्त्री हुनुभयो। र शहीद र घाइतेहरूको सपना पुरा गर्ने रे। शहीद र घाइतेको सपना के हो त? पहिला त्यो स्पष्ट हुनु पर्यो नि। शहीद र घाइतेहरूको सपना भनेको विद्यालय शिक्षा निःशुल्क र अनिवार्य, विश्वविद्यालय शिक्षा निःशुल्क, स्वास्थ्य उपचार निःशुल्क, देशभित्र रोजगारी, नेपालीको सम्पत्तिको सीमाङ्कन, विदेशमा सम्पत्ति राख्न नपाउने, व्यक्तित्व विकासमा समान अवसर, यी विषयहरू हो भनेर नीति कार्यक्रममा ल्याउनु पर्यो नि। शहीदको सपना पुरा गर्ने, घाइतेको सपना पुरा गर्ने, यस्ता अमूर्त कुराले देश कहीँ जाँदैन। र साथसाथै प्रजातन्त्र र लोकतन्त्रको अर्थ आर्थिक समानता, सामाजिक न्याय हो। विदेशी पुँजी ल्याएर त्यसलाई आयकर भन्सार सुविधा दिने त्यो चाहिँ प्रजातन्त्र होइन, त्यो त गाई मारी बाघ पोस्नु हो। नेपालीलाई शोषण गर्नलाई विदेशी पुँजीलाई आऊ भनेर बोलाउनु नेपालको हित हुँदैन र प्रजातन्त्र पनि होइन, यो निरङ्कुश तन्त्र हुन्छ। त्यस्तै अब नीति कार्यक्रममा सार्वभौमिकताको रक्षा, भू अखण्डता, सीमा सुरक्षा भनेर उल्लेख छ। यहाँ यो वाचन भइरहँदा दार्चुलामा त नेपाली भूमि भारतले मिचिरहेको थियो त, के को सार्वभौमिकता र सीमा सुरक्षा भयो? बोल्दैमा हुन्छ सुगा रताई गरेर। प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले त आफ्नो उपस्थिति देखाउनु पर्यो नि, हाम्रो भूमि किन मिचेको हो भनेर। र त्यसपछि अर्को 70 बिघा यो गिरिबन्धु चिया बगानको 70 बिघा जमिन कमिसन खाएर बेच्यो भनेर केपी ओलीजीले नेपाली कङ्ग्रेसले बेच्यो भन्नुभयो के? आज उहाँ आफै प्रधानमन्त्री, त्यो 70 बिघा गिरिबन्धु चिया बगानको फिर्ता आउँछ कि आउँदैन? कमिसन खाएर बेच्नेलाई कारवाही हुन्छ कि हुँदैन? खोइ नीति कार्यक्रममा। त्यसपछि अब पूर्व गभर्नरको एउटा भनाइ बाहिर आयो, यो गभर्नर नियुक्तिको लागि 1 अर्बको लेनदेन भइरहेछ, 40 अर्ब पेस्की भयो भनेपछि त्यो को हो लेनदेन गर्ने? खोइ कारवाही गर्ने भनेर कसैले बोलेको देखिएन सरकारका मान्छेहरूले। त्यसपछि ट्रङ्क लाइन र डेडिकेटेड लाइनको बिजुली महसुल उठाएकै छैन। अहिले पहिलाको प्राधिकरणको कार्यकारी प्रमुखले धेरै नाफा भएको, अरबौँ अरब नाफा भएको भन्यो, अहिले 10 अर्ब घाटा छ भन्यो अहिलेको कार्यकारी प्रमुखले। सत्य के हो? यो बाहिर आउनु पर्यो। र साथसाथै भ्रष्टाचारीहरूलाई कारवाही नगर्ने, महसुल नतिर्ने, आयकर नबुझाउनेहरूलाई कारवाही नगर्ने हो भने यो त चोरलाई चौतारो जस्तो हुने भयो सरकारको काम। अब राजतन्त्रको बारे पनि कुरा धेरै उठ्यो यहाँ। राजतन्त्र भनेको वर्गीय रूपले सामन्त वर्गको प्रतिनिधित्व गर्छ र अहिले राजतन्त्रको कुरा गर्नु केटाकेटीको बेला लगाएको लुगा ठुलो हुँदा ठिक हुन्न भने जस्तै हो, त्यो अहिले उपयुक्त होइन। र साथसाथै अब पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा अरबौँ अरब भ्रष्टाचार भयो भन्ने आएको छ। यहाँ नीति कार्यक्रममा भ्रष्टाचार यो विषय छानबिन गर्ने कुरा आएको छैन। र त्यस्तै सम्भावना नभएका र त्रुटिपूर्ण परियोजना हटाउने भनेको छ। कसले बनायो त्यस्तो सम्भावना नभएको त्रुटिपूर्ण आयोजना? त्यसको तिनीहरूलाई जवाफदेही बनाउनुपर्छ। र नेपालको नदीनाला भारतको साझा हो, जलविद्युत परियोजना सबै भारतलाई दिने, अनि नेपालमा लोड सेडिङ गर्नलाई भारतबाट 600 मेगावाट महँगोमा किन्ने, यस्तो बुद्धि कसले ल्यायो? हाम्रो नदीनाला भारतलाई दिने सन्धि सम्झौता खारेज हुनुपर्छ। स्वास्थ्य बिमा नपाएका अस्पतालहरूलाई अरबौँ रुपियाँ भुक्तानी दिनुपर्ने, सरकारलाई तत्काल भुक्तानी दिनुपर्छ। यी विषय हामीले आज उठायौँ। धन्यवाद।